ल है, बाई बाई। म त निस्केँ, बाबुको पनि बिदा छ।
यो
टोपी म बेलुका ल्याइदिन्छु क्या आउँदाखेरिमा। घाम नलागेको कि मेरो चस्माले अँध्यारो देखेको, घामै नलागेको। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आइसकेको छु। आएर पनि यहाँ मैले कटिङ गरिसकेको छु। कटिङ के गरेँ भन्दाखेरिमा यो चाहिँ कटिङ झऱ्यो, यो गरिसकेँ मैले। यसको बाउला रहेछ यो। अनि यो सबै गरिसक्यो। म अब चाहिँ यो चाहिँ सिलाउनु पर्ला कि पहिला स्कर्ट सिलाउँ कि पहिला माथिको सिलाउँ कि भइरहेछ। अनि यो सबै मेरो कामहरू आएको हो। यो छ साडी, यहाँ साडी छ, यो ब्लाउज। अनि त्यसबाटै के बन्छ त्यही भन्नुभएको थियो, मैले कुर्ता बन्छ। दिदीले चाहिँ यो बाहिरबाट ल्याउनु भयो अरे। अनि यसको चाहिँ के बन्छ त भनेर भन्नुभयो। अनि मैले कुर्ती बनाए पनि भयो अनि ब्लाउज बनाए पनि भयो भनेर चाहिँ भनेको छु। अब यसको चाहिँ बनाउँछु अहिले। अरू चाहिँ यो उहाँको यो अहिले राख्छु म प्याक गरेर। यहाँ पनि छ, भर्खर नापेर जानुभएको त्यो भएर यो यहीँ छ। अनि म चाहिँ पहिला नम्बर यो सिलाइहाल्छु। यिनीहरू यस्तो काटेर आयो टुक्रा टुक्रा भेट्दैन के, म यो सिलाइसकिहाल्छु।
आज चाहिँ यहाँ हाम्रो घरमा साफसफाइ चल्दैछ। आज नानीहरूको पनि छुट्टी छ, नानी त एक्जाम दिएर आएको हो। अनि यहाँ हाम्रो बाबुले यहाँ झाडु मारेर यस्तो सफा गर्न लाग्छ। यिनीहरूलाई आज चाहिँ यहाँ भित्रको अब यस्तो छ सफा गर्न लागेको के, सबै यहाँ फोहोर भएछ अहिले, अहिले पछि सफा हुन्छ। यहाँ चाहिँ यिनीहरूलाई चाहिँ बच्चाहरूलाई चाहिँ आफ्नो किताबहरू कुन चाहिँ युज हुने र कुन चाहिँ युज नहुने त्यो निकाल भनेर अनि सबै त्योहरू सफा गरेको। अनि यो बिस्तराहरूलाई पनि अहिले राख्न छ ठाउँमा। अहिले त यहाँ फोहोरै छ, अहिले साफसफाइ चल्दैछ। अनि यो के हो बाबु, यो पैसा लैजाऊ, खाजा खानुहुन्छ है। अनि त्यसपछि यहाँ चाहिँ अहिले यस्तो फोहोर छ, सबै सफा गर्ने हो। अनि यता चाहिँ अलिअलि सफा भइसकेको छ, यो सबै फोहोर गर्ने। बाबुले यहाँ झाडु मार्दैछ। हामीले चाहिँ यो काम गर भन्ने होइन कि, जस हामीले काम गर्न लाग्यो भने म पनि गर्छु भन्छ बाबु नानीहरूले। त्यही भएर यिनीहरू हामी सँगसँगै अलिअलि हेल्प गरिदिन्छ यिनीहरूले। अब यहाँ साफसफाइ हुँदैछ। यहाँको पनि बाहिर हामीले सुकाउनुको लागि राखिदिएको कि यो बेडको यो सबै सफा गरेको हो। बेला बेलामा सफा गर्नुपर्छ यस्तो कुनातिर यतातिर सबै। अनि यो सफा गरेको हामीले यो अहिले पछि सफा हुन्छ यिनीहरू सबै। अनि यो चाहिँ हाम्रो फ्लावर कति राम्रो देखेछ। हेलो बाबु, कता हिँड्ने?
लुक।
हँ?
उता।
कस्तो हावा चलेछ है?
हेर न, यो फुल मरिसक्यो।
मऱ्यो यो? कसरी मऱ्यो?
मरेको होइन यो, यो
आमा, आमा, यो तोरी हो।
तान्नु पर्यो।
कुन तोरी खोइ?
आमा, उता गएपछि के घर गएपछि होइन? उता के तोरी।
बाबु किन तोरी?
मिठी किन्नु। साग खानेलाई तोरी।
हो बाबु, एउटा गीत सुनाइदेऊ त हामीलाई ल। अलि अलि यता बस।
हिन्दीमा भन्छु ल।
नेपाली सुनाउ न।
नेपाली त।
बाबुलाई हामीलाई एउटा गीत सुनाउँछ नि ल।
हिन्दीमा।
ल सुनाऊ।
तेरे खेमे रात से तो क्या करूं मैं, शादी से करूंगा मैं तो आपके लगी शादी से करना लगा है।
यता हेर न। यो के गीत हो?
ये मेरा हिंदी गीत है। मैले बनाएको हिंदी गीत है। दिल में से
यता हेर आमाले के तिम्रो गीतले मलाई त के पो भयो। आमा यो कहिले हो फुल्ने? यो कालिन्चो।
कालिन्चो, कालिन्चो होइन, कालिन्चो।
कहिले फुल्ने हो?
फुल्दैछ त अब पोखरिनु लागिसकेछ।
यो कहिले जमानादेखि।
त्यसलाई ढिलै हुने होला नि त। बाबु त्यो नलैजाऊ, यहाँ राख त्यहाँ यता ल्याऊ। ओहो, इन इन इन
इन
उता के इन्टर।
यसको तल बाबु इधर यहाँ रखो।
अरे
शाबास।
पैसा है।
यता चाहिँ के कुराकानी चल्दैछ हौ?
मिठी किन्ने अरे मिठी।
मिठी खानुहुन्न।
के हो यो यस्तो? आम्मै आम्मै।
त्यो बेडमा के के गरेको थियो नि त यसले? त्यो यस्तो वाला धनियाँ पो लाउनु पर्दो रहेछ है।
किन
धनियाँ
यो धनियाँ त लोकल होइन यो, कहाँबाट आउनु?
कहाँ हो? कहाँ हो? कहाँ?
Bye bye. पसल।
जाऊ जाऊ, म हेरिदिन्छु। बाबु मिठाई किन्न जाने रे छुट्टीको दिन पनि। यो के हो, के के हो यो बाबु? बाबु उता गाडी हेर है। मेरो छोरो आइभ्यायो मिठाई लिएर। खोइ के लिएर?
किन चाहिँ
खोइ आपा फेरि यस्तो लिएर आयो।
कस्तो पागल केटो चाहिँ
नाच नाच किन नाच पहिला पहिला नाच।
के खाना एकछिन अन्त कुरो गर्छ के।
ओ डम्पटिकम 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 टप डम्पटिकम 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 टे ए छै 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 ए छै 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 ए डम्पटिकम डम्पटिकम डम्पटिकम। बाबु र मेरो रमाइलो हो कि के हेर्ने, कहिले कहिले रमाइलो पनि गर्नुपर्छ नि है साथीहरू। आमाले चाहिँ यहाँ लसुन र यो टिपेर राख्नु भएको रहेछ। अब म आमासँग जान्छु। आमा चाय पिउने होइन?
म यो फुलहरू काट्छु पहिला।
फुलेछ यो फुल पनि। के काट्नु भएको हौ?
यो के?
किन काटिदिनु भएको त?
अब यो मुनिबाट पलाउँछ नि त। यो रोप्नु मिल्छ त। यो
के हो यो?
योहरू के यिनीहरू रोप्नु मिल्छ।
कस्तो नरम हुँदो रहेछ त है।
यस्तोहरू रोप्नु मिल्छ।
त्यस्तो हो त्यसको उम्रिने।
यस्तो यिनीहरू उम्रिन्छ। धेरै के रोप्नु?
यसको पनि यहाँ कस्तो पलाउँदै रहेछ नि त उयो है, यो नयाँ पातहरू।
के अबै कति पलाएछ यो त।
यस्तोलाई त यस्तोमा झुन्डाएर राम्रो देख्छ कि है,
यत्रो त दिएको मैले, यत्रो। यहाँ हेर्न, यहाँबाट यति धेरै पलाइसक्यो। फेरि यहाँ सानो भाँचिएको रोपेको यत्रो भइसक्यो।
माथि झुन्डेको राम्रो देख्छ कि है।
त्यो झुन्डाउनेवालै हो नि त। यो त्यो ऊको हो कि कसले लिएर दियो होला, कसले इन्दिरालाई, कसले मलाई दियो। पार्टी प्यालेसमा छ कि यस्तो?
यो फुलको कलर चाहिँ साह्रै राम्रो छ है। यो फुल र यो फुल एउटै हो र? यो र यो छिमेर हात कति कालो देखेको हौ, कति नराम्रो देखेको झन् उसमा।
यो चाहिँ त्यो हो पर रातो फुलेछ नि माथि, त्यो हो।
ए
यो पनि यिनीहरू चाहिँ त्यहाँबाट दिएको यिनीहरू
त्यस भए त ऊ यस्तो अस्ति हामी दुलेवाडाबाट किनेको थिएँ, यस्तो खालको राम्रो रहेछ त्यो कस्तो कलरको।
हो यो। अनि अब यो र यो चाहिँ यत्रो यत्रो दिएको, यति ठुल्ठुलो भयो नि अब यो दुईटा। त्यो चाहिँ पर भाउजूले दिएको।
कविता यहाँ म फोन गरेको त मेरै अगाडि उभिएर बसिरहेको रहेछ।
दिदी
होलीको टी सर्ट कुर्ताहरू पनि आइसकेको छ कविता, हेर्न होलीको लागि के कुर्ता टी सर्ट है।
तर हाम्रो त अर्को सिफन है।
अँ यही रेट हो यो कुर्तीको चाहिँ छुट्टै हो। ए यो चाहिँ टी सर्टको हो। ए
तर यस्तो कुर्ता पो रहेछ साइज
कुर्ता नि म त पोहोरको लगाउँछु, त्यो लगाइदिनु अलिक साइज 355 फ्री साइजहरूको छ।
Free size.
ए ट्रिपल एक्सल रहेछ,
दिदीलाई चाहिएको हो।
ठुल्ठुलो साइज के। पहिला भित्र गएर छ नि है ठुल्ठुलो साइजहरू।
यो सल चाहिँ कति कति हो?
सल छुट्टै हो फेरि। ए सल चाहिँ कतिको? 265 ठिकै हो है। ल पहिला केक लिएर आउँ। टी सर्ट पनि आइसकेछ यहाँ। हामी चाहिँ सोनीको बर्थडेको लागि केक लिनु आएको यहाँ।
दिदी हामीले अस्ति तेलहरू पाउनु लगेको थियो के हो?
केकको लाइन आइपुग्यो हामी। कुन वाला लैजाने? रोजवाला राम्रो छ है, अलि हेर्दै टेस्टी होला जस्तो लिनुपर्छ हौ।
18 यो आज
आजको डेट रहेछ।
बहिनी यसमा नेम लेखिदिनुहुन्छ बाहिर हो।
हामी चाहिँ यहाँबाट केक किन्यौँ।
हेर्नु न दिदी यस्तो वाला पनि रहेछ।
अलि हुन्न त, कति राम्रो केक।
एउटा त निस्किन्छ होला दिदी, यत्रो भरिसक्यो।
जहिले कुपन हाल्छ, पर्ने परेको छैन अहिलेसम्म। केकमा नाम लेखाउनु लागेको। कति टाइम लगाएको तैँले?
यो डोनट त तातो
तताउनु पनि दिएको?
तातो खाने
यहाँ म स्कुटरमा सामान हाल्दै गरौँ त। बलले फोन गरिसक्नु भयो।
हो।
अँ
के भन्नुभयो नि?
कहाँ कहाँ हो रे?
म हरायो भन्नु सोच्नुभयो कि क्या हो? भन्नुभयो नि मसँगै छु भनेर।
मैले भने सँगै छौँ हामी भनेर। मैले नि खाना क्या, मलाई घाँटी एकदम खसखस भएछ है कविता। अनि सोनीको बर्थडेको पनि थोरै मात्रै खान्छु अहिले। मिठो भयो? हेर्छु मात्रै, मलाई खानु मन छैन है, हेर्छु मात्रै कस्तो छ। ओके नरम है फुल। केक लिनु गएको अनि यति सामान फेरि लिएर आएको क्या अहिले। यो ज्वानो सकेको थियो, अनि काजु, अनि यो के भन्छ अनारदाना, यो घिउ ल्यायो। हाजमोला देखाऊ त कति राम्रो राम्रो।
यो त मैले
यो वाला हाजमोला मैले अहिलेसम्म खाएको छैन। आमको हो के हो नि, कच्चा आम।
यो त मैले खाइसकेँ एकचोटि गाउँमा।
हेलो बाबु, यस्तो खालको हाजमोला यति लिएर आयो, यति नै ल्यायो। ए एउटै अर्कोवाला एरियलको सकेको रहेछ, सर्फ एक्सलको लिएर आएछ यो।
देखाउ त न कस्तो
ल बाबु यो नर्मल हामीलाई कार्टन काम लाग्छ नि आमा, कार्टन आयो। खुट्टा राख्नु चाहिँ साह्रै गाह्रो है। हाम्रो सोनीको बर्थडेको केक हो यो। यतिकै काट्देऊ ल, म मात्रै गाउँछु अब, अरूले गर्दैन ल।
ज्याकेट हेर्नु
Happy birthday to you, happy birthday to you, happy birthday प्यारी बहिनी, ह्याप्पी बर्थडे टु you.
मेरो कसले खुवाउनु पहिले म?
खाऊ खाऊ, आमालाई खुवाउनु।
आमामामा
चम्मचले खुवाउनुपर्छ हौ, चम्मच छैन, चम्मच ल्याउनु। यो चाहिँ नानीको खाना खसीको मासु रहेछ। मेरो घाँटी खसखस भएर यो चाहिँ खसीको मासु
म त एक डल्लो मात्रै खाने।
मलाई हालिदिनु। खोइ त कुखुराको चाहिँ मासु।
सिटी हान्दैमा डढ्नु लाग्दो रहेछ कि है?
ए रोस्ट बनाउनु भएको रहेछ।
म त खाना डढ्छ के दुई सिटीमा, एक सिटीमै ठिक आउने रहेछ भन्ने कुरा के। मलाई त यो
मैले त त्यही हालिदिन्छु, यति एक दाँत मात्रै खान्छु।
काली तिमीले बनायो?
म चाहिँ उसलाई
किन? तिम्रो अनुहार देखिरहेछ, राम्रो बनाएछ भनेर।
कविता पनि खाना है अलिकति।
ए म त
मेरो खाना ढेँडो चाहिँ यहाँ नानीले यति उ गरिदियो, यो ढेँडो मासु, यो कुखुराको चाहिँ ल्याउनु है।
खाऊ न, मलाई प्याज दिनु न बरु। नै आफ्नो ढिँडो आफै खाऊ प्याज। बस, Thank you,
Thank you. Thank you.
welcome. आऊ न तिनीहरू। के साह्रो मान्छे भनेको हाम्रो घरमा। यिनीहरू दुइटा सँगै बस्छ, सँगै काम गर्छ।
मेरो त छैन पेट, मेरो त छैन पेट, खुब लुज टी सर्ट लगाएछ अहिले, हेर्न न, खुब मेरो त छैन पेट, लुज टी सर्ट लगाएछ।
पेट्टु पेट्टुहरू के पेट्टु पेट्टु अरे।
इँटा हाल्नु भारी हाल्नु नजानेको रहेछ, यसरी थुपार्नु खोजेको त्यो इँटा त
टाउकोमा लाग्यो के
ए ओ अस्ति बाबुले हालिदियो कि त्यो काम गर्ने त्यो बहिनीको पनि टाउकोमा लागेको थियो बाबुले।
यता भारी बोकेको गन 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 गरिराख्ने आफै हाल्ने एकछिन होइन।
हो बाबुले हालिदियो, त्यो माथिपट्टि हाल्दैछ नि, अनि त्यो बहिनीको पनि लागेको थियो टाउकोले।
हामीले त्यो इँटा ओसार्नु एक घन्टा पनि लागेन होला।
कति छिटो गयो है। अनि बाउहरूले त के भन्नुभएको थियो भने पहिला 600 गर्ने, अनि कसले गर्छ हौ, बरु 25-25 हाल्ने अनि
600वटा नि हुन्छ नि,
अनि के भन्छ, ल्याएपछि यहाँ गर्नेन यता तिमीहरूलाई याद भयो त 800 इँटा भनेर।
25-25 हो।
कति अरे,
त्यो बुवाले त बिचरा लेख्दै रहेछ
बाले चाहिँ लेख्दै रहेछ
कति इँटा अरे?
600।
600,
600 इँटा। ओके।
त्यो बुवाले अनि बुवा कति खेप भयो नि, म त हालेको मात्रै याद छ मलाई, त याद छैन भनेको त मैले त लेखेर राखेको छु नि भन्दै बसिरहेको थिएँ।
25वटाको हिसाबले बोकेको नि त दिँदैन।
ए बाठो रहेछ बुढा बा पनि है।
मैले पनि गनिरहेको थिएँ
उतिखेर उतिखेर भएको है साँच्चै।
12 12वटा चोटि एकैछिन।
बुवाहरूले त पहिला एक ठाउँमा गर्ने,
त्यो तिमीले भारी हालेर त्यो पुर्ने पुरेको भए त उयो सकिन्थ्यो, सकिँदैन।
अनि मैले दुइटा दुइटाले कहाँ सक्छु त, यहाँ मान्छेको हात पनि दुखेर कस्तो भयो,
तर बोक्ने भन्दा लोड गरिदिनेले लोड उसले चाहिँ गाह्रो रहेछ कि।
तल झुक्ने माथि गर्ने।
ए आफ्नो कटिङ हेर्नुको लागि हो यसरी भिडियो बनाउन लगाएको?
हजुर हजुर हजुर। यो जहिले कपाल काट्नु जाँदा कुन कट हो भन्छ सोध्छ, अब बिर्सिहाल्छ है। अब भिडियो ए अब राखिराख्नु।
सुरुबाट भन, भिडियो एन्ड गर्नु दिएको होला मैले। ल भन्नु त।
राम्रो तरिकाले भन।
आजको लागि यति नै हो साथीहरू, भोलि फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, tata, see you, good bye. फेरि।